ल है ल, म चाहिँ हिमाल चढेँ हो, हिमाल चढेँ, जापानको हिमाल। अचु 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 अचु, आमा हिउँ त के गर्नु, काममा जान पनि करेब करेब छ। ल है ल, सेतामपुर, आमामामा, गड्याक गड्याक भएको त। आयो पर पर पर, पैसा कमाउन आएको हिउँ मात्र पाइयो। सेतामपुर, ल है ल, हेर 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 हेर, के हार्नु। यसरी चाहिँ बरु दुई चार बिटो झर्दै भए पो यो सेताममा हिउँै जति नै पऱ्यो नि, के हार्नु र, गाह्रो। ए चिसो, लास्ट चिसो बढिरहेको छ। हिउँ परेर सेताममै भएको जापानको तोकुसिमामा। अब मैले चाहिँ के हार्नु, अब जापानमा आएर के गरेस् भन्दा यही हो, हिउँ खेती गरेका छौँ। अब यो हिउँ फलेर चाहिँ पछि आइस फल्छ होइन, त्यसपछि त्यसलाई रक्सीमा हालेर ट्याक्क ट्याक्क इन्कम त त्यहाँबाट हो नि। के हेर्ने अब जापान आएको प्रगति भनेको यही चिसो खाने, हिउँमा बस्ने, आमामामा घाम लागेपछि कस्तो मजाको देखिएको, कुम्लो काम्लो भिर्ने, काम गर्न जाने, जिन्दगीमा प्रगति केही छैन है। हेर हिउँ, आमामामा के हार्ने। यो चाहिँ मैले प्लटिङ गरेर हिउँ खेती गरेको। जापान आएर के गरिस् भन्नेहरूलाई हिउँ खेती गरे है। हेर जताततै हिउँ हिउँ छरेको छु, हिजो हिउँ छरेको। अब पछि यो फलेपछि अब आफू त नेपाली मान्छे, नेपालको मान्छे, सगरमाथाको आइस भन्दै बेच्ने हो क्या यहाँ। खेतीपाती मेरो कडाइ भइरहेछ। ल है हेर, तर हात चाहिँ चिसो। फेरि कम्पनीले आफ्नै भएको एउटा प्राइभेट साधन साइकल पनि नचलाई आइज भनेर फोन गर्छ यार। आफ्नै दुई खुट्टाको भरमा कम्पनी जाँदैछु। गाडीहरू चाहिँ अलिअलि अलिअलि त्यही नि बिस्तारै चलाइरहेको छन्। गाह्रो छ हौ, हिउँ नपर्दा नि नहुने, आफ्नो खेती नि चौपट हुने, परे पनि जाडोले गाह्रो पर्ने हो। गाह्रो छ जापानमा, चिसोमा चिसो, गर्मीमा गर्मी। के गर्ने, आफ्नै देशको हावापानी कहाँ पाइने। ठिकै छ कि होइन त, अब अर्का देशको गुलाम भएपछि चिसो तातो सहनै पर्ने। हात काठिसकेको छ, गएर काम गर्ने कसरी हो, गाह्रो छ हौ, गाह्रो छ है। ल है, सबैजनाले चाहिँ तातो तातो बनेर बस्नु होला, पछि मेरो हिउँ फलेपछि हिउँ खान चाहिँ आउनु होला। अब के आयो त, यो चाहिँ अब नेपाली लगेर सगरमाथा आइस भनेर बेचेर किन्दैनन्, त्यही भएर चाहिँ यहीँ जापानमै ल ल नेपालदेखि ल्याएको सगरमाथा आइस, यो आइस पनि उताबाटै ल्यायो, उताबाट हाम्रो केपी बाले पठाइदिनु भयो भनेपछि त बिक्री भइहाल्छ। के हाल्ने, ल है ल है ल है। म फेरि सगरमाथादेखि एबिसीसम्म गएर पुगेर घुमेर आएको आफ्नै देशको हिमालमा रमाए मान्छेलाई साथीहरू फेरि भन्छन्, ए आइज हिउँ पर्यो भनेर भन्छन् सुतिसकेका मान्छेलाई बेलुकामा। अरे यार अच्छिम खाइयो बच्छिम खाइयो जाओ झुसे बारुलो भनेको साथीहरू फेरि नेपालको चाड दसैँ त यहाँ बसेर किन मनाउँछस् त? त्यसो भने अबदेखि चाहिँ चाडपर्व, नेपाली चाडपर्व पनि नमनाउनु भन्यो। हो झर लाग्यो। यसो बेलुका उठेर साथीहरूसँग रमाइलो रमाइलो गरियो, सुत्यो। बिहानै चिसोमा उठेर काम आउनु परिरहेको छ। यो हिउँ पनि गाह्रो छ हौ, मलाई गाह्रो छ। Okay, bye bye.